क्यामेरा पनि समाउनु अलिक
चाहिँ लास्ट सोमबार हो। अनि हजुरहरूले मेरो भिडियो कन्टिन्यू हेर्नुहुन्छ भने यो भिडियो पोस्ट हुँदाखेरि चाहिँ I think सोमबार गइसकेको पनि हुन्छ। अनि
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्दाखेरि हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, बिजी रहनु पनि पर्छ, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि आजको मेरो विशेष भिडियो चाहिँ के को भन्दाखेरि, मेरो विशेष भिडियो चाहिँ के को भन्दाखेरि साउनको लास्ट सोमबार। तपाईँहरूले अगाडिको हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला। सो अनि आज चाहिँ अलिक अँध्यारो अँध्यारो पनि छ। कति बज्यो, 4:30 भइरहेछ। अनि हाम्रो योजना चाहिँ छिट्टो गएर पूजा गरौँ भन्ने साथीहरूसँग सल्लाह भइरहेको थियो। सो त्यही भएर म चाहिँ अघि बिहान उठेर अब म नुहाइधुवाइ गर्छु होइन। सो अब ढिलो नगरी मेरो भिडियो ब्लग अगाडि बढाउन चाहन्छु। अब यहाँदेखिको क्लिप चाहिँ म भिडियो गर्छु। सो अब नुहाइधुवाइ पनि गर्छु। अनि आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब चाहिँ म ढिलो नगरी मेरो भिडियो अगाडि बढाउँछु। Let's see guys. म चाहिँ घरतिर जाने तर्खरमा छु। सो औ यहाँ लड्यो माथि। अब हाम्रोतिर चाहिँ बिहान पानी आउनु त आउँछ, तर भरे 6 बजीदेखि आउँछ नि त। सो अब चाहिँ म पानी पर मोटरमा थाप्न जान्छु। म चाहिँ पानी थाप्न लागेँ। अलिक मोटर आउने चाहिँ अलिक टाढो छ है। सो पानी पनि थापेँ। यो चाहिँ अहिले पूजा गर्दा चाहिन्छ, त्यही भएर चोखो माथि राख्छु। अब चाहिँ मैले पानीहरू भरिसकेँ। अब नुहाएर घरमा पनि पूजा गरेर जानु छ नि त। म चाहिँ छिटो छिटो गर्छु। अहिले एकछिनमा पूजा गर्दाखेरि भेटौँ है त। सो म चाहिँ नुहाइसकेँ। अब म तल घर गएर पूजाको सामानहरू लिएर सफा गर्छु है। अब म चाहिँ थाली चाहिँ परै छ नि त, थाली चाहिँ परै छ, अस्ति रक्षाबन्धनमा चलाएर। सो अब मेरो चाहिँ यो दुइटा पनि फेर्नुपर्ने हुन्छ, हात खाली छैन। अहिले एकछिनमा भेटौँला है। मैले चाहिँ मस्काइसकेँ, अब जान्छु। यो चाहिँ फुल अब नानीहरू पनि उठेको छैन, नानीहरू पनि फेरि बिहानै अब कोचिङ जाने बेला भयो कि उठाउँछु अनि कोचिङ पठाउँछु म अब तल घर गएर। ल तल घर जान्छु ल। म चाहिँ सेवा उता जाँदैछु। अलिक क्यामेरा पनि समाउनु अलिक अप्ठ्यारो हुँदो रहेछ। सो मैले चाहिँ भित्र पूजा गरेँ, अब बाहिर पूजा गर्छु अनि मन्दिर जान्छु। ल।
सामानहरू बनाउँछु। बाती भयो, यहाँ भयो घिउ र मह, ओइल, तिलक हैन। अब जाउँ, खाने कपुर भएर देखाएको छु। अब मन्दिर जाँदा भेटौँ ल।
फाइनल्ली म चाहिँ रेडी भइसकेँ अनि मेरो साथी पनि रेडी भएर आइसक्नु भएको छ यता अञ्जना। आज चाहिँ हामी तिनजना मात्रै हो। जाऊँ न त, हामी चाहिँ रेडी भइसक्यौँ। लु जाउँ अब।
हेलो।
बोल बोल। अनि हामीले चाहिँ यहाँ हेर्नु न, मैले चाहिँ हतार हतार नपालिस घसेँ है गाइस। के यस्तो बिजी थिएँ, यस्तो बिजी होइन। योभन्दा तपाईँहरूले अगाडिको भ्लग पनि हेरिहाल्नु भएको छ होला होइन। हस्पिटल जानु आउनु अनि रक्षाबन्धन सो अनि घुम्नु जानु, यस्तो तारै तारै बिजी थियौँ। त्यही भएर पनि अझ मैले बुवालाई त्यो रिपोर्टहरू यताउति देखाएको त मैले भ्लग बनाउनै पाइनँ। अझ बिजी भएर के मैले मेहेन्दीहरू केही लाउन पाइनँ। अन्तिममा चाहिँ लाउने भनेर योजना चाहिँ थियो, तर अब सोच्या चाहिँ जिन्दगी रहेनछ मेरो। अरू जे भए पनि कान्छा दाजु आएर चाहिँ मलाई ढुक्कै छ।
भाउजू नआए नि दाइ त आउनु भएको छ होइन?
भाउजू त अब कहिले हो कहिले खै, गाह्रो छ। दाजु आइकन मेरो नङ पालिएको हेर है गाई। हो कि भन त? अब कतिको बढ्दो रहेछ हेर्नु पऱ्यो, घाँस काट्नु पर्दैन नि त। त्यही भएर अहिले चाहिँ दाजु छ ढुक्क छ होइन। अब म नि बिहान नानीहरू ट्युसन गइसक्यो अघि नै बिहानै उठेर, अनि अब दादाले घरमा गर्नुहुन्छ, म चाहिँ फर्केर आएर नानीहरूलाई खाना पनि स्कुलमा पुऱ्याउनु पर्छ, गाडीमा लगाइदिनु पर्छ नि त। अनि छिटो छिटो गरेर आउने भनेर योजनामा हामी चाहिँ आज चाहिँ बिहानै 6 बज्यो, आज चाहिँ हामी जाँदैछौँ। सो यसरी नै यहाँ आइपुगेको थियौँ। मेरो कान्छा दादाको फोन ल्याउनै बिर्सेछु, यसो भिडियो क्लिप त गर्नु पऱ्यो नि त। म चाहिँ लिएर आउँछु ल, धेरै टाढो होइन, यहीँ नजिकै। यहाँ हाम्रो साम्पाङ बडाको घर छ, हामी यहीँ नजिकै लिएर आइहाल्छु ल। यो खुट्टालाई कति साह्रो परेको हेर्नु त, ओहोर दोहोर गर्नलाई केही छैन। फाइनली मोबाइल लिएर फर्केँ होइन, यहाँ मोबाइल लिएर फर्किँदैछु। सो मेरो दादाको नि फोन कच्चा छ है, म चाहिँ हिँड्दैछु। त्यो अब फोटो दामी खिच्ने हो अरे। पर्न आँट्यो होइन गाइज, आज चाहिँ पानीले।
अनि कि सुन्न, अनि कि हाम्रो आमाले क्या कहाँ जान आँटेको तिमीहरू भन्यो नि त, अनि मन्दिर जान आँटेको भनेर कि, अनि ए मन्दिरमा जान आँटेको साथीहरू भनेर।
हो, फेरि मन्ताको आमाको बेग्लै छ संसार।
साथी नसँगै एक्लै रङ्गी चङ्गी।
अँ हो, राम्ररी कान सुन्नु हुँदैन कि, ए रमाइलो छ। अब हामी चाहिँ जाँदैछौँ। फाइनली मन्दिर आइपुगिसक्यौँ। अनि यहाँदेखि उता चाहिँ थोरै क्लिप चाहिँ मेरो भोइस कभरको हुन्छ, किनभने माथि भजन बजिरहेछ नि त, कपिराइट लाग्छ भन्ने सम्भावना हुन्छ। सो त्यसको कारणले अब चाहिँ मेरो यहाँदेखि उताको क्लिप चाहिँ थोरै भोइस कभरको हुन्छ। Let's see guys. Hello hello, यो चाहिँ मैले थोरै क्लिप चाहिँ भोइस कभर गरेको छु। भोइस कभर चाहिँ किन गरेँ भन्दाखेरि हामी मन्दिरभित्र पसिसक्दाखेरि याद भयो कि ब्याकमा म्युजिक बजिरहेको रहेछ, सो त्यसकै कारणले हो। हजुरहरू कति प्रायलाई थाहा छँदैछ होइन, म्युजिक ब्याकमा बज्यो भने कपिराइट लाग्ने सम्भावना हुन्छ भनेर। सो त्यसकै क्रममा मैले भोइस कभर गरेको छु। अनि हामी साथीहरूसँग पालि पिलो पूजापाठ गर्दैछौँ। हजुरहरूलाई कतिपयलाई थाहा छँदैछ होला, यो महिना चाहिँ साउन महिनामा 4 सोमबार भेटेको थियो। सो यो चाहिँ लास्ट सोमबार हो। अनि हजुरहरूले मेरो भिडियो कन्टिन्यू हेर्नुहुन्छ भने मैले तेस्रो दोस्रो भिडियो पनि भ्लग पोस्ट गरिसकेको छु। सो पहिलो चाहिँ किन गरिनँ भन्दाखेरि दोस्रोमा मैले क्लियरली भनिसकेको थिएँ किन गर्न पाइनँ भनेर। सो होइन, अब भिडियो बनाएपछि एकदम क्लियर त बनाउनु पऱ्यो। हुनु त अब क्लियर नभए तापनि मैले बनाउने कोसिस चाहिँ जारी हो। सो अनि हामी सबैजना पालि पिलो पूजापाठ गऱ्यौँ। अनि यहाँ मेरो साथीले मलाई सहायता गर्दै हुनुहुन्थ्यो समाउनलाई। सो पालि पिलो पूजा गऱ्यौँ। अनि यो सोमबार चाहिँ अरू सोमबारको भन्दा पनि अलिक निकै मान्छेहरू हुनुहुन्थ्यो नि त। सो अनि एकदम धेरै हुनुहुन्थ्यो। अनि पालि पिलो पूजा गर्नु पऱ्यो, सबैजना पर्खा पर्खी थियौँ नि त। अनि वेटिङमै थियौँ भनौँ न, अब उसले पहिला गर्छ अनि म गर्छु भनेर। सो अनि मन्ता पनि पूजा गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ बाहिरतिर सबै पूजा गरिसकेर फाइनल्ली भित्र पस्नतर्फ लाग्यौँ, तर भित्र चाहिँ अलिक भिड रहेछ र हामी बाहिर एकछिन वेटिङ गऱ्यौँ, वेट गरौँ भनौँ न। अनि बेलपत्ताहरू मिलायौँ, भित्र गएर चढाउनु छिटो हुन्छ भनेर। सो म चाहिँ भित्र पसेर पनि दर्शन गर्दैछु। हामी सबैजना पालि पिलो दर्शन गऱ्यौँ। पूजा गर्दा गर्दै बाहिर चाहिँ अलिक मौसम पनि धुम्म धुम्म थियो नि त। सो अनि बाहिर भित्र पूजा गरेर बाहिर निस्किँदा पानी पर्ला पर्ला जस्तो थियो। सो अनि तपाईँहरूलाई मेरो भिडियो कन्टिन्यू हेर्नुहुन्छ भने हामीले पण्डित अङ्कलकोमा चाहिँ टिका लगाएको थिएनौँ दोस्रो र तेस्रोमा। अनि साथीहरूसँग सल्लाह गरेर यो पालि चाहिँ लाएर जाऊँ भनेर पूजापाठ गरिसकेर साथीहरूसँग भेला भएर पण्डित अङ्कलकोमा हामी टिका लाउन गयौँ पालि पिल्लो। सो अनि यो पालि चाहिँ लायौँ फाइनल्ली। अनि यहाँ पूजा गरेर उब्रेको सामग्रीहरू चाहिँ हामीले यहीँ पूजामै सक्ने भनेर पूजा गर्दैछौँ, मतलब चढाउँदै थियौँ भनौँ न। अनि हजुरहरूलाई कतिलाई थाहा छँदैछ होला, हामीले जति पनि अब पूजा गर्न सामानहरू ल्याउँछौँ अनि उब्रेको घरमा लान मिल्दैन, फर्काउनु मिल्दैन भनेर हामीले मन्दिरबाट लाने भनेको प्रसाद, टिका, माला मात्रै त हो होइन। कति कुरालाई थाहा छँदैछ होला हजुरहरूलाई। अनि हामीले चाहिँ पूजाआजा गरेर रहेको सामानहरू सब चढाउँदैछौँ भनौँ न। अनि अब लास्ट सोमबार पनि पर्यो। अब यो साउनमा चारवटा सोमबारमा लास्ट सोमबार परेको थियो, त्यसै कारणले पनि सबै चढायौँ भनौँ न। अनि यता छिमेकीले नि पूजा गर्दै हुनुहुन्छ, चढाउँदै हुनुहुन्छ रहेको सामग्रीहरू। अनि मेरो मन्ता साथी चाहिँ क्यामेराम्यान हुनुहुन्थ्यो, उसको पनि सामानहरू उब्रेको थियो नि त। अनि सो मैले क्यामेरा मसँग लिएँ, अन्त मन्तालाई पनि आऊ चढाऊ अब होइन, घरमा लगेर हुन त अब फेरि पूजापाठ गरिन्छ, फेरि पूजापाठ घरमा गएपछि चाहिँ अर्कै नयाँ लिएर गर्नु पऱ्यो नि त। सो त्यसकै क्रममा अनि मैले चाहिँ चढाइसकेँ। अनि मन्तालाई पनि जाऊ चढाऊ भनेर मन्ताले पनि चढाउँदैछ। अब चाहिँ यहाँदेखि उताको इन्फर्मेसन चाहिँ म भिडियो क्लिपै देखाउँछु। मेरो भोइस कभर गरेको यति नै।
चाहिँ फर्किँदैछौँ होइन। अनि सो अब मेरो यो भिडियो पोस्ट हुँदाखेरि चाहिँ I think सोमबार गइसकेको पनि हुन्छ। अनि के भन्छ सायद साउन पनि जान्छ कि, तैपनि अब यस्तो हुन्छ नि त, भिडियो पोस्ट गर्दाखेरि मिलाएर गर्नुपर्ने हुन्छ। अब त्यो मिलाउँदा अब त्यस्तै दिनहरू बारहरू गतिहरू भन्न सकिँदैन कहिले लाउँछु भनेर, तर अब भन्न सकेर मिलाएर लाउँदा त्यो अझ धेरै राम्रोको कुरा हो। तर अब यस्तो हुन्छ नि त, अब हामी गाउँठाउँमा बसेको छौँ, कहिले लाइन जान्छ कहिले नेट हुँदैन। अब लाइक अब हामी डाटैबाट चलाऊँ भने पनि मिल्दैन क्या, मतलब टावर टिप्दैन, एनसेलको झन् बन्दा टिप्दैन। अनि सो त्यसकै कारणले पनि अलिक इन्टरनेटको कम भएर अनि यस्तो मिलाउँदाखेरि अलिक कम हुन्छ नि त। सो त्यही भएर हो। मेरो साथीहरू चाहिँ टिकटक बनाउँदैछ। So if you don't mind, मेरो यो भिडियो पोस्ट हुँदाखेरि चाहिँ सोमबार पनि गएको हुन्छ। हर हर महादेव सबैजनामा। अनि सो मिलाएर हेरिदिनु होला। म चाहिँ अलिक बिजी बिजी व्यस्त भएर त्यही भएर अब मेरो भिडियो भ्लग चाहिँ स्टप मतलब अब मेरो भिडियो चाहिँ म यहाँदेखि स्टप गरेर एकैचोटि नाइटको, आज त लास्ट सोमबार हो, घरमा पूजा गरेको देखाउँछु अनि मात्रै इन्ड गर्छु। ल अब चाहिँ म घर नपुगी मेरो भिडियो सम टाइमलाई स्टप। अब नाइटको पूजा गरेको, आज त लास्ट सोमबार। सो
भरे भेटौँला। होइन, बेलुका पनि भइसक्यो भन्दा पनि पानी।
म भिज्छु भन्ने डर होइन कि हिजो मेरो चुरोट थियो कि।
अँ अँ। अनि मैले चाहिँ खाना सब्जी पनि बनाइहालेँ। अनि अलिक टाइम लाग्छ नि त पूजा गर्न, त्यही भएर अब पूजा गरेर निस्केर बनाउनु कति बेला, घरमा केटाकेटी छ। अनि फेरि नानीहरू बिहान जुरुक्क उठेर ट्युसन गएको, एकैचोटि सकेर बेलुका मात्रै आउँछ नि, भोकाएर आउँछ क्या, त्यही भएर अब मिलाउनु पऱ्यो। अनि फेरि ठिक्क पानी पनि परिदियो, तर पनि केही छैन। अब चाहिँ म फ्रेस भएर बेलुकाको पूजा गर्न जान्छु, भन्दा पनि दियो बाल्छु होइन।
अनि के ल्याउँछ हौ?
आजलाई चाहिँ अन्तिम सोमबार, अब यो सोमबार चाहिँ साउन महिनाको अन्तिम।
कारो कारो गएर पानी
सो अब म चाहिँ जान्छु तल दियो बाल्न फ्रेस भएर। ल फेरि पानी पनि परिरहेछ, तर पनि म्यानेज। ल तल गएर भेटौँ। म चाहिँ रेडी भएँ, अब तल घर जान्छु। रेड नर्मल ड्रेसमा बाती बाल्दा हुन्छ। अब यो मैले लगाएको ड्रेस चाहिँ पूजा गर्दा लाउनु पर्ने हो, सो त्यही भएर मेरो छोरी बिजोग छ, ठाउँहरू अलिक मिल्या छैन कि। ल यो चाहिँ पूजा गर्दै लाउने हो नि त, सो त्यही भएर अब चाहिँ म यहाँ बाती बाल्छु है। मैले चाहिँ अब पूजा पनि गरिसकेँ होइन। अनि यो साउन महिनाको सोमबार आज लास्ट होइन, साउन महिना त रहिरहेको छ। अनि फेरि साउन महिनामा मात्रै सोमबारमा पूजा गर्ने होइन, म चाहिँ 12 महिनामा सबै महिनामै सोमबार सोमबार पूजा गर्ने गर्छु भनौँ न। अनि सो यो साउन महिनालाई पनि बाई बाई गर्दै हर हर महादेव। अब मेरो नाइटको फिनिस, बिहानदेखिको व्रत चाहिँ सक्यो। सो अब भिडियो पनि स्टप गर्छु है, के गर्नु त्यस्तै छ। बाहिर पनि पानी परिरहेछ बाहिर पनि। अनि सो अब मेरो भिडियो भ्लग चाहिँ स्टप गर्छु। अहिलेलाई चाहिँ म भिडियो भ्लग स्टप गर्छु, फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।